यायोखा 14 नम्बर वडा कार्य समिति विजयपुरबाट पनि ब्यानर सहित आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक।
भेला भएपछि मात्रै हामी काम सुरु गर्छौँ। सबै गाडीको श्रमदाताज्यूहरू आइसकेपछि अनि हामी काम सुरु गर्छौँ। हामी कोही पनि नआत्तिकन हामी सबै।
ल, हामी चाहिँ यो पाइप भएको स्थलमा आइपुगेका छौँ। पाइप बाँधिरहनु भएको छ। माथिबाट गाडी निकै धेरै गाडी छ आज, विशेष गरी देखिरहनु भएको छ यो ठाउँ। यहाँदेखि निकै तल पाइप लानुपर्छ भन्ने कुरो जानकारीमा आएछ। यतापट्टि हाम्रा मनकुमार माकुम सर,
बाटो पाइप तान्दाखेरि कोही नयाँ यहाँ श्रमदाताज्यूहरू हुनुहुन्छ भने बिस्तारै बिस्तारै हामीले भिरमा चाहिँ अलिक अप्ठ्यारो
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
बाटोमा चाहिँ पछाडिको मान्छेहरूले पाइपलाई
के छ त आज पनि पाइप अलिक कमी नै हो कि श्रमदाता निकै धेरै देखियो?
श्रमदाता धेरै आउनुभयो। हाम्रो यहाँनिर 40वटा छ। अब रुट निकै टाढो छ, 2 किलोमिटर लानुपर्छ।
2 किलोमिटर।
अनि तल छ हाम्रो फेरि मुनि झारेको पाइप पनि छ यहाँबाट, त्यसलाई पनि तन्काउनुपर्छ।
त्यसलाई मिलाउनु पर्यो।
अब जम्मा जम्मी हाम्रो कति 60वटा पाइप छ यहाँ र तल गरेर, तर श्रमदाता त निकै आउनु भएको छ।
ओहो, निकै आउनु भएको छ। कति कति गाडी छ? केही 13 गाडी आउनु भएको छ।
13 गाडी। अन्त 13 गाडीले त उधुमै गर्छ नि गर्नु त।
दुईवटा स्कुल बस होला,
दुईवटा स्कुल बस हाम्रो 11वटा, दुईवटा।
तिनवटा, दुईवटा हो। आहा, भनेपछि जे होस्।
दुईवटा हाम्रो 11वटा।
ल दर्शक महानुभावहरू, हाम्रो माकुम सरले जानकारी दिइसक्नु भएको छ।
ठिकै छ,
यहाँदेखि लगभग हामी 2 किलोमिटर डाउन तल झर्छौँ भन्ने कुरो जानकारी दिनुभएको छ। पाइप यहाँ पनि छ अनि तल पुऱ्याएको पाइपलाई चाहिँ विस्तार गर्नुपर्ने छ भन्ने कुरो जानकारी दिनुभएको छ दर्शक महानुभावहरू।
तर एउटा पाइपमा चाहिँ धेर होइन, 7जना 8जना मात्रै बस्नुपर्छ। मान्छे जरा हुन्छ फेरि।
ल, यहाँ श्रमदाताहरूको उपस्थिति देखिसकेका छौँ दर्शक महानुभावहरू। हातमा डोरी लिएर पाइप बाँधिरहनु भएको छ। अझै माथिबाट आउने आइरहनु भएको छ। आज निकै धेरै श्रमदाताहरूको उपस्थिति छ, तर पाइप चाहिँ अलिकति थोरै रहेको जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। यो नरुवलको डोरी पुरै ग्राउन्ड हरिभरौ देखिरहेछौँ।
8जना नि, 8जना 9जना, 8जना हुन्छ। उता बाँध्ने नि।
सबैजना पछाडि, यो ब्यानरको आफ्नो आफ्नो ब्यानरको पछाडि सबैजना हटिदिनु होला, सबैजना यता आइदिनु होला। मेयर साहबको माया कहाँ छ ल्याइदिनु होला तपाईँहरूले। 5-10 मिनट भए पनि हामी
दिपेन्द्र उसलाई बोलाउनु न, हाम्रो खोइ।
दिपेन भान्जा पर दिदी बहिनी पनि।
को सङ्घ संस्थाबाट हुनुहुन्छ तपाईँहरूले अगाडि नै अवगत गराइसकेको छु मैले। हामी आज देखिरहेको छौँ डिफ्रेन्ट डिफ्रेन्ट ब्यानरमा श्रमदाताहरू आउनुभएको छ। आफ्नो टियालो अब सङ्घ संस्थाबाट पनि जात्रा यायो खाबहरू ठेगाबारी टोल विकास संस्था, खबसी टोल विकास संस्था धरान 17 र ठेगाबारी 5 भइहाल्यो, छाकोला बस्ने टियालो धरान 11,
अब छिटो छिटो पाइला चालिदिनु होला।
यहाँ स्कुले भाइ बहिनीहरू पनि देख्न सक्छौँ हामी।
अहिले गइहाल्ने होला। एकछिन एकछिन। ल यता अगाडि आइदिनु, अगाडि अगाडि है, अगाडि तपाईँहरू अगाडि अगाडि, सबैजना पछाडि नबस्नु, अगाडि बस्नु है, अगाडि बसिदिनुहोस्, अगाडि तपाईँहरू पनि अगाडि सबैजना ब्यानर पछाडि। ल अब एकछिन है, अब एकछिन ल ल अब ए लीलाजी, लीलाजी अब छोडिदिनु माइक भाइ। अब सबैजनालाई मैले 2 मिनट समय मागेँ ल, 2 मिनट मागेँ है मैले, 2 मिनट मागेँ मैले। एकछिन यो डोरीहरू पनि एकछिन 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 डोरीहरू एकछिन सबै स्टप प्लिज, सबै गतिविधि स्टप है। ल 2 मिनट मैले समय मागेँ यहाँहरूको, एकछिन चुप लागिदिनु होला, साथीसँग नबोलिदिनु, पिन ड्रप साइलेन्स, कोही नबोल्नु है, पछाडि पनि नबोल्नु होला प्लिज। त्यहाँ बोल्दै गरेको देख्दैछु, नबोल्नु, एक अर्कासँग नबोल्नु, हेरा हेर नगर्नु, त मलाई हेर्नु अथवा आकाशतिर हेर्नु है, सास मात्रै फेर्नु होला है, नबोल्नु है, नबोल्नु एक अर्कासँग, ध्यान दिनु ल। एक अर्का साथीसँग नबोल्नु, त्यहाँ तल उता के हेरेको, डाइस खेलेको जस्तो देखियो, यता यता हेर्नु पर्यो, यता यता सबैले है। अहिले त्यो डोरीहरू पनि नहेर्नु, पाइप पनि नहेर्नु।
ल आजको भिडभाड देखिरहनु भएको छ यो।
एमएसजी नबोलौँ नबोलौँ, कोही पनि नबोल्नु, यता मलाई हेर्नु। बल्ल यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु। आज हामी 2081 साल पुस महिनाको 13 गतेको श्रमदान अभियान अन्तर्गतको कार्यक्रममा छौँ र कोका खोलाको सबैले सुन्नु है, पुरानोले पनि सुन्नुपर्छ, नयाँले पनि सुन्नुपर्छ, एकअर्कामा नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन त्यहाँ बात मार्नुपर्ने, यहाँ सुन्नु चाहिँ इम्पोर्टेन्ट हो। कोका खोलाको खानेपानी श्रम आयोजना 2 अन्तर्गतको हामी दोस्रो पाइप तान्नको लागि यहाँ उपस्थित भएका छौँ। अहिले हामी बराह क्षेत्रको चौदण्डा भन्ने, बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने ठाउँमा आएका छौँ। यहाँ धेरै मानिसहरू नयाँ पहिलोचोटि मात्रै पनि आउनुभएको छ। त्यसो भएको कारणले तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुपर्छ, पुरानोले पनि सुन्नुपर्छ, त्यहाँ नचल्नु, यता हेर्नु, उता उता हेर्दै गरेको देख्दैछु। यो टी सर्ट लाउने मान्छे है भनेपछि ट्र्याकको ऊ होइन चुप लागेर बसिहाल्छ। त्यहाँ त्यो के गतिविधि हो म्याक्सी, नेसेसरी भएन। यता हेर्नुहोस्, यता है, राम्रो देखिएन है, भरे मैले स्पष्टीकरण लिनुपर्ने भयो है। नो मुभमेन्ट, यता सुन्ने, आकाशतिर हेर्ने। हामी पाइप तान्नका लागि उपस्थित भएका छौँ। सबैजनालाई मेरो हार्दिक धन्यवाद छ, नमस्कार छ, सम्मान छ। श्रमदान अभियानमा हामी यतिखेर छौँ र अब युवा साथीहरूले, कर्मचारी यहाँनिर खानेपानीमा काम गर्ने साथीहरू हुनुहुन्छ, अनि यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ अगुवा श्रमदाता हो है। उहाँहरूले गाइड गर्नुपर्छ नयाँलाई है, भूमिकासहित श्रमदान गर्ने हो। अगुवा साथीहरूबाट म त्यो आशा गर्छु। श्रमदान मात्रै गर्नु ठुलो कुरो भएन, भूमिकासहितको होइन, जिम्मेवारी सहितको श्रमदान गर्नुपर्छ यो टी सर्ट लाउने मान्छेले। त्यसले गर्दाखेरि होइन, कहाँनिर के छ, बिचबिचमा कसरी गाइड गर्नुपर्ने, अप्ठ्यारो पाखा छ भने त्यहाँ गएर चाहिँ सघाउनु पर्ने भन्ने कुराहरू चाहिँ नि अगुवाई गर्ने साथीहरूले गरिदिनु होला। हार्दिक अनुरोध छ मेरो। धेरै त्यस्तो अप्ठ्यारो काम पनि छैन, त्यति सजिलो पनि छैन होइन।
हेपेर पनि हामी काम गर्नु हुँदैन, साह्रै अप्ठ्यारो रहेछ भनेर डराएर पनि काम हुँदैन। ध्यान दिएर सुन्नु होला। यहाँनिर पाइपहरू लड्या छन्। हामीसँग आज प्रशस्तै तपाईँको चाहिँ श्रमदाताको उपस्थिति भएको कारणले एउटा पाइपमा हामी 10 जना जान सक्छौँ जस्तो मलाई लागेको छ, होइन? हुन त सधैँ हामीले 7 जना 8 जनाले लान्थ्यौँ, तर आज चाहिँ धेरै ब्याक्लो हाम्रो सङ्ख्या भएको कारणले होइन हामीले 10 जना जति, 8 देखि 10 जना जति मान्छेहरू हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। फेरि 2-4 जनाले सकिँदो रहेछ भनेर केयरलेस गरेर 4 जनाले पनि लाँदैनौँ। पाइप बाँध्ने कसरी भन्ने पुराना श्रमदाताहरूले देखाउनु नै छ। सुल्की झर्ने खालको होइन, फुस्किराख्ने खालको पाइप बनाइले हुँदैन, पाइप कसरी बाँध्ने भन्ने हेर्नुपर्ने हुन्छ। अगुवा साथीहरूले त्यहाँ जाँदै गर्दा पाइपमा मान्छे गर्नुपर्छ होइन, म्याक्सिमम 10 भन्दा धेरै होइन, होइन, र मिनिमम 8 होइन, तपाईँको चाहिँ 8 देखि 10 जना मान्छे पाइपमा गर्नुपर्ने हुन्छ। यहाँहरू सम्पूर्णलाई आफ्नो भूमिकासहित बस्दिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले पाइप कसरी बाँध्ने भन्ने कुरा सिक्नु पर्यो र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब हामीले चाहिँ लाँदै गरेको पाइपलाई चाहिँ बाटोमा हामीले छोडिराखेर आउनु पाइँदैन। यो त गाह्रो रहेछ, अब सकिएन, अब छोडिदिउँ भनेर जङ्गलमा छोड्न पाइँदैन। गएपछि ठाउँसम्म पुर्याउनै पर्छ। जस्तै हामी चाहिँ नि होइन बुद्ध चोकबाट भानुचोकसम्म गयौँ भने भानुचोक पुग्नै पर्छ नि, त्यस्तै किसिमले हामीले चाहिँ नि गर्नेछौँ काम। बाटोमा छोडेर आउन पाइँदैन। पाइप तान्ने क्रममा अब हुन्छ, अब त्यो अलिकति भिरालो पाखाहरू पनि ठाउँ पर्न सक्छ त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पाइपको त्यो डोरी छोडिदिनु पाइँदैन। त्यसो भएको कारणले 10 जना जानुपर्ने। अप्ठ्यारो ठाउँमा कसैको हात फुस्क्यो भने अरूले त पक्रिन्छ नि त भनेर चाहिँ हामी 10 जना जानुपर्ने थियो। अल टाइम हामी डोरी पक्रेको पक्रेकै गर्छौँ, डोरी पक्रेको पक्रेकै गर्छौँ, छोड्न पाइँदैन। यता छोडेर उताबाट खुड्किलो तरेर जानु पर्यो भन्दाखेरि चाहिँ पाइप सुल्किन सक्छ, पाइप सुल्काउन पाइँदैन। पाइप सुल्काइयो भने त्यो सुल्किएर गएर अगाडिको मान्छेलाई पाइपले लाग्न सक्छ, क्षति हुन सक्छ, दुर्घटना हुन सक्छ। दुर्घटना भएन भने पनि सुल्किएर तल कोकाकोला पुगिजान्छ अनि उकालोमा फेरि मरिमरि अप्ठ्यारोमा ल्याउनु पर्ने हुन्छ, झाडझुडीभित्र पसिजान्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध के गरिरहेको छु भने हामी 10 जनाको सङ्ख्यामा जान्छौँ, अल टाइम डोरी पक्रिरहन्छौँ। डोरी कति लामो गर्नुपर्ने भन्ने अगुवा साथीहरूले सिकाउनु होला। छोटो डोरीले हुँदैन, छोटो डोरीले यसो पक्र्यो अनि तल जाँदाखेरि हात खुस्किहाल्छ। डोरी लामो हुनुपर्छ है, डोरी लामो लामो तरिकाले डोरी बाँध्नुपर्छ। तल पाइप तान्ने क्रममा ढुङ्गा लड्न सक्छ है, हामीले ढुङ्गा लडाउनु हुँदैन, एकदम होसियारीपूर्वक काम गर्नुपर्छ, किनभने ढुङ्गा लडेर गयो भने त तल मान्छेले फेरि लाग्न सक्छ। हामी माले ताँत भएर जान्छौँ, ध्यान दिनु होला। अगाडिको अलिक कमजोर रहेछ, पछाडिको म चाहिँ बलियो छु भनेर ओभरटेक गर्न पाइँदैन, पर्खेर जानुपर्छ। र भिर पाखा अलिक अप्ठ्यारो सहज असहज ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, मैले अघि भनिसकेँ, यो श्रमदानको टी सर्ट हामीले नियमित आउने पुराना श्रमदाताहरूलाई मात्रै दिएका छौँ, त्यस्ता साथीहरूले गाइड गर्नुपर्छ। मेरो चाहिँ यो पाइप हो, त्यहाँ त म किन जाने भन्ने किसिमले होइन, होइन। नियमित आउने अगुवा श्रमदाताहरूबाट मलाई धेरै कुराको आशा छ। म विश्वास गर्छु यहाँहरूले त्यो भूमिकाका साथ आजको श्रमदान गर्नुहुनेछ। हामीले आजको श्रमदानमा कुनै किसिमको क्षति होइन, कुनै किसिमको दुर्घटना नहुनका लागि सबैजनाले होसियारपूर्वक काम गर्नुपर्नेछ, किनभने यो समतल एरियामा पाइप तान्ने कुरा होइन, यहाँ जोखिम थुप्रै छ। यहाँनिर हामी आएका छौँ, अरूको चाहिँ नि बाली नाली छ, बेसारहरू छ होइन, त्यो बेसारहरूलाई चाहिँ अब रुटमा भएको बेसारलाई त अब हामीले गर्नै पर्यो, त्यो क्षतिपूर्ति दिउँला। तर त्योभन्दा उता दायाँ बायाँ कसैको तुलफुल तपाईँको टिपेर गोजीमा हाल्ने, झोलामा हाल्ने कृत्य हामीले गर्दैनौँ है, त्यो कुरा होइन, त्यो हाम्रो परिचय होइन। हामी त्यसरी चाहिँ नै अगाडि बढ्नेछौँ। धेरै कुराहरू छन्, पाइप तान्नु पनि श्रमदान हो, पानी बोक्नु पनि श्रमदान हो। त्यसले गर्दाखेरि विशेष गरी चाहिँ दिदी बहिनीहरूलाई अलिकति पाइप तान्नलाई असहज हुने किसिमले चाहिँ नि साडी फरिया लाएर आउनुभएको छ। तपाईँहरूले चाहिँ पाइप तान्न अब अप्ठ्यारो हुन्छ त्यहाँ तल त, त्यसले गर्दाखेरि पानी बोकेर हामी श्रमदान गर्न श्रमदाताहरूलाई पानी खुवाउनु होला, त्यो पनि श्रमदान नै हो। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, हामी सबैले काम गर्नका लागि आएका छौँ, काम गरौँ। हामीसँग यहाँ थुप्रै ब्यानरहरू मैले देखिरहेको छु। सबैभन्दा पहिला म चाहिँ यतापट्टि के अरे यसो देखाउँ न, माथिल्लो फोकल्यान्ड टोल विकास संस्थाबाट आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सङ्घर्ष टोल संस्था टोल विकास संस्था आउनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल आउनुभएको छ, ब्यानर सहित उहाँलाई धन्यवाद छ। संयुक्त टोल विकास संस्था धरान 11 आउनुभएको छ, रिसोर्ट लाइन साकेला पार्कबाट धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्गबाट आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17 खैरेनीबाट आउनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद छ। एवं तरिकाले चाहिँ नि नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति धरान 17बाट आउनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, हार्दिक धन्यवाद छ। साकेला बर्फीपल TLO समिति साकेला बर्फीपल चोक धरान 11 सुनसरीबाट उपस्थिति भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। समावेशी टोल विकास संस्था धरान 17बाट आउनुभएको छ पटनालीबाट, यहाँहरूलाई धन्यवाद छ। भने टोल विकास संस्था नै ठुङ्गाबारी टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ र किराँत र यायोखा 14 नम्बर वडा कार्य समिति विजयपुरबाट पनि ब्यानर सहित आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत, सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एकछिन हाम्रो आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलका मसिना नानीहरू हुनुहुन्छ। मलाई लाग्छ भाइहरू दुई चारजना बाहेक अरूले पाइप तान्न सक्नुहुन्न होला। तपाईँहरूले सिर्फ हेर्ने हो ल है, हेर्ने हो। र एनसिसी कुनै होला हो, एनसिसी हो भन्दा सायद सक्नु पनि हुन्छ कि। You left.